बिहेको मण्डपमा बस्दा सरिताको मनमा खुसीभन्दा बढी एउटा डरलाग्दो शून्यता थियो। सानैमा बाआमा गुमाएकी सरितालाई काका काकीले हुर्काएर दान दिँदै थिए। जब पण्डितले अब तिम्रो गोत्रो बदलियो, घर बदलियो भने सरिताको मुटु भक्कानियो। उनले घुम्टोभित्रबाट चियो गरिन्। उनका श्रीमान रमेश त्यहाँ थिए, तर उनको अनुहारमा न कुनै उत्साह थियो, न नयाँ जीवन सुरु गर्ने कुनै चमक। उनी घरिघरि घडी हेर्दै थिए, मानौ यो बिहे एउटा झन्झटिलो काम हो जुन छिटो सकाउनुपर्छ। जब बिदाईको बेला आयो, अरू बेहुलीहरू जस्तै रोइखुराई गर्ने कोही थिएन। काकीले आँसु झारिन्, तर सरिताको मनमा भने एउटै कुरा खेलिरहेको थियो। जुन माइती घर कहिले मेरो भएन, त्यो छोड्दा के रुनु? अब जाने घर अर्थात् कर्म घर नै मेरो संसार हो। सासूले जब ढोकामा दही चामलको टीका लगाएर स्वागत गर्नुभयो, सरिताले सासूको आँखामा एउटा आशा देखिन्। त्यो आशाले उनलाई लाग्यो, सायद भगवानले मलाई ढिले भए पनि न्याय गर्दैछन्। उनी त्यो रात नयाँ कोठामा, नयाँ ओछ्यानमा, अपरिचित श्रीमानको पर्खाइमा खुट्टा खुम्च्याएर बसिन्। बाहिर जन्तीको कोलाहल थियो, तर सरिताको मनभित्र भने एउटा अनौठो सन्नाटा छाएको थियो। बिहे भएको 3 महिनापछिको एउटा जाडोको बिहान भान्सामा कुकरको सिटी बज्दै थियो। सरिताले हतार हतार चिया बनाइन्। उनलाई थाहा थियो कि रमेशलाई अदुवा हालेको कडा चिया मनपर्छ। आज त रमेश खुसी हुनुहुन्छ होला, यस्तै सोच्दै उनी ट्रेमा 2 कप चिया लिएर कोठामा गइन्। रमेश भर्खर उठेका थिए, आँखा मिच्दै मोबाइल स्क्रोल गरिरहेका थिए। सरिताले मायाले भनिन्, चिया लिनुहोस् न, तातो छ। रमेशले सरितातिर हेर्दै नहेरी हातको इसाराले टेबलतिर देखाए र फोनमा कसैसँग च्याट गर्नमै मग्न भए। सरिता त्यही उभिरहिन्। 5 मिनट, 10 मिनट। चियाको कपबाट निस्किने तातो बाफ हराउँदै गयो र चियाको माथि एउटा बाक्लो थर छाली जम्यो। त्यो चिसो चिया जस्तै रमेशको व्यवहार पनि चिसो थियो। अन्तत रमेश उठे, चिसो चिया एक घुड्की पिए र मुख बिगार्दै भने, तिमीलाई यति पनि थाहा छैन? चिया त तातो हुनुपर्छ नि, सधैँ मुडै बिगार्छौ। सरिताले त्यो कप उठाइन्। उनको गल्ती थिएन, तर माफी उनले मागिन्। त्यो दिन उनले बुझिन्, श्रीमानको नजिक भएर पनि उनीहरू बीच हजारौं माइलको दूरी छ। समय बित्दै गयो। रमेशको घर आउने समय 6 बजेबाट 7 बजे, 8 बजे र हुँदै 11 बज्न थाल्यो। यो अब एउटा नियमित तालिका बनिसकेको थियो। सासु ससुरा बुढा भएकाले 9 बजे नै औषधि खाएर सुत्नुहुन्थ्यो। घर शान्त हुन्थ्यो। केवल भान्साको घडीको टिकटिक आवाज र फ्रिजको हम्म आवाज मात्र सुनिन्थ्यो। सरिताले पकाएको दाल भात सेलाउँथ्यो र फेरि तताउँथिन्, फेरि सेलाउँथ्यो र फेरि तताउँथिन्। उनको भोक मरिसकेको हुन्थ्यो, तर श्रीमानको कर्तव्यले उनलाई खाना दिँदैनथ्यो। राति 11:30 बजे जब गेटको ढोका खुल्थ्यो, सरिताको अनुहारमा एकछिन चमक आउँथ्यो। रमेश भित्र पस्दा उनको शरीरबाट कहिलेकाहीँ रक्सीको त कहिलेकाहीँ महँगो पर्फ्युमको गन्ध आउँथ्यो। सरिताले सधैँ सोध्थिन्, आज किन यति ढिला? रमेशले जुत्ता खोल्दै सधैँ एउटै तयारी जवाफ दिन्थे, ए आज अफिसमा मिटिङ थियो, साथीको जन्मदिन पनि थियो, बोसले रोके। तर सरिताको मनले भन्थ्यो, कुनै अफिसमा राति 12 बजीसम्म नै मिटिङ हुन्छ र? यो त हुँदै हुँदैन नि। रमेशले खाना नखाई सिधै ओछ्यानमा पल्टिन्थे। सरिता भने भान्सामा एक्लै बसेर आँसुसँग मुछेर त्यो चिसो भात निल्थिन्। त्यो गाँस घाँटीबाट तल झर्न उनलाई पानी होइन, धैर्यको सहारा लिनु पर्थ्यो। सासु ससुरालाई छोराको व्यवहार थाहा नभएको होइन। घरको भित्ता पातलो थियो। रमेशले फोनमा बिस्तारै बोलेका कुरा र सरितासँग रिसाएर बोलेको आवाज अर्को कोठासम्म पुग्थ्यो। एक दिन दिउँसो सरिताले सासूको खुट्टामा तेल लगाइदिँदै थिइन्। सासूले अचानक सरिताको टाउकोमा हात राखेर भन्नुभयो, बुहारी, मेरो छोरा अलि जिद्दी छ, सानैदेखि पुलपुल्याएर यस्तो भयो, तिमीले मन नदुखाऊ है। ससुरा बरन्डामा बसेर पत्रिका पढ्ने बहाना गरिरहनु भएको थियो, तर उहाँको ध्यान भित्रै थियो। उहाँहरू डराउनुहुन्थ्यो, कतै छोरालाई गाली गर्दा उल्टै घर छोडेर हिँड्यो भने, बुढेसकालको लौरो भाँच्यो भने। उहाँहरूको त्यो लाचारीपन देखेर सरितालाई दया लाग्थ्यो। आफै पीडित थिइन्, तर सासु ससुरालाई ढाडस दिँदै भन्थिन्, होइन आमा, उहाँको कामको तनाव होला, म मिलाएर लान्छु नि। भित्रभित्र जलेर खरानी भए पनि बाहिर मुस्कान देखाउनु सरिताको बाध्यता बनिसकेको थियो। त्यो घरमा 3 जना मान्छे थिए जो एउटै मान्छे रमेशको कारणले दुखी थिए, तर एकअर्कासँग खुलेर रुन पनि सक्दैनथे। दसैँ आउनै लागेको थियो।
घर सफा गर्ने र लुगा धुने क्रममा सरिताले रमेशको एउटा सेतो सर्ट बाथरुमको कुनामा फालिएको देखिन्। त्यो सर्ट धुने बेलामा उनले कलरमा एउटा गाढा रातो रङको दाग देखिन्। लिपस्टिकको दाग। सरिताको हात काप्न थाल्यो। मुटुको धड्कन यति छिटो भयो कि छाती नै फुट्ला जस्तै भयो। उनले त्यो सर्टलाई नाक नजिक ल्याइन्। त्यहाँ एउटा यस्तो सुगन्ध थियो जुन उनले प्रयोग गर्ने सस्तो साबुन वा क्रिमको थिएन। त्यो महँगो र मादक सुगन्ध थियो। उनले आफूलाई ऐनामा हेरिन्। उनको निधारमा सिन्दुर थियो, घाँटीमा पोते थियो, हातमा चुरा थियो, तर त्यो सर्टमा टाँसिएको दागले उनको सुहागको खिल्ली उडाइरहेको थियो। त्यो दिनभरि सरिता बोल्नै सकिनन्। उनले त्यो सर्ट धोइनन्, बरु दराजको सबैभन्दा मुनि लुकाएर राखिन्। मानौ त्यो सर्ट धोयो भने प्रमाण मेटिनेछ, तर मनको शङ्का झन् गाढा हुनेछ। उनले त्यो रात रमेशको आँखामा हेर्न खोजिन्, तर रमेशले सधैँझैँ पिठ्यु फर्काएर सुते। त्यो पिठ्यु अब केवल शारीरिक होइन, भावनात्मक पर्खाल बनिसकेको थियो। एक साँझ पानी दर्किरहेको थियो। रमेश अलि चाँडै घर आए, तर उनको मुड एकदमै खराब थियो। सरिताले बिस्तारै भनिन्,
सुन्नुहोस् न, बुवाको दमको औषधि सकिसकेछ, अलिकति पैसा।
वाक्य पुरा नहुँदै रमेश पड्किए।
खालि पैसा पैसा पैसा, जहिले पनि पैसा है। म चाहिँ क्या एटिएम मेसिन हो र?
सरिताले पहिलोपटक हिम्मत गरेर भनिन्,
घर खर्चको लागि त माग्दैछु नि, बाहिर मोज मस्ती गर्न मागेको होइन।
यो सुनेर रमेश आगो भए। उनले नजिकै रहेको सिसाको गिलास भुइँमा बजारे। ड्याममा आवाजसँगै सासु ससुरा कोठाबाट निस्किए। रमेशले चिच्याउँदै भने,
धेरै मुख नचला है, आइमे भएर धेरै मुख चलाउने होइन। तँलाई यो घरमा बस्न खान दिएको छु त, त्यतिमै खुसी हुन। अब तँलाई के लाग्छ, म तँलाई के माया गर्छु? मेरो बिहे त जबरजस्ती भएको हो, मेरो मन अर्कै ठाउँमा छ। त त केवल मेरो बुवा आमाको सेवा गर्न आएको कामदार मात्र होस् यहाँ।
यी शब्दहरू सरिताको कानमा होइन, सिधै मुटुमा बिज्यो। कामदार, बुहारी होइन, श्रीमती होइन, यी शब्दहरू। उनी त्यहाँ भुइँमा थचक्क बसिन्। सासूले मुख छोपेर रुन थाल्नुभयो। रमेशको त्यो क्रूर सत्यले घरको जग नै हल्लाइदिएको थियो। त्यो झगडा भएको 2 दिनपछि रमेशले एउटा ठुलो निर्णय लिए। उनले कोठामा सुटकेस निकालेर लुगा खाँद्न थाले। सरिताले ढोकामा उभिएर हेरिरहिन्। उनको आँखामा अब आँसु थिएन, केवल एउटा प्रश्न थियो। सासु ससुरा हस्याङ फस्याङ गर्दै आउनुभयो।
बाबु, के गर्न लागेको तैँले? हामीलाई छोडेर कहाँ जान लागेको त?
रमेशले बुवाको हात झड्काल्दै भने,
म यो नर्कमा बस्न सक्दिनँ अब। म मेरो गर्लफ्रेन्डको घर जाँदैछु, त्यहीँ छ मलाई शान्ति। यो घर, यो समाज, यो लास जस्तो श्रीमती, सबैबाट मलाई मुक्ति चाहिसक्यो।
ससुराले छोराको खुट्टा समात्न खोज्नुभयो।
बाबु, यस्तो अनर्थ नगर, समाजले के भन्ला? समाजको ठेक्का मैले लिएको छैन।
रमेशले सुटकेसको चेन लगाउँदै भने र सरितालाई अन्तिम पटक घृणा मिश्रित नजरले हेर्दै भने,
तिमीलाई यो घर चाहिएको होइन? ल राख, मलाई चाहिँदैन।
रमेश ट्याक्सी चढेर गए। ट्याक्सीको पछाडिको बत्ती रातो हुँदै टाढा गयो र अन्धकारमा बिलायो। पछाडि घरको मूल ढोकामा तीनवटा प्राणीहरू मूर्ति जस्तै उभिरह्यो। पानी पर्न थाल्यो, तर कसैले ओत लाग्ने प्रयासै गरेनन्। रमेश गएपछि पहिलो हप्ता घरमा कसैले कसैसँग आँखा जुधाएर कुरा गर्नै सकेनन्। सासू ओछ्यानमै पर्नुभयो। ससुरा बरन्डामा एकोरो टोलाएर बस्न थाल्नुभयो। गाउँ छिमेकमा हल्ला डढेलो जस्तै फैलियो। धारामा पानी लिन जाँदा होस् वा पसलमा जाँदा मान्छेहरूले सरितालाई देखेर कानीखुसी गर्न थाले।
यसको त लक्षणै ठिक छैन होला, न त लोग्नेले किन अर्को ल्याउँथ्यो? बिचरा केटा फस्यो होला।
समाजले दोष सधैँ महिलाको देख्छ। सरिताले यी सबै विष जस्ता शब्दहरू निल्न पर्थ्यो। घरभित्र बस्दा पनि शान्ति थिएन। रमेशले छोडेर गएका जुत्ता, भित्तामा झुन्डिएको उनको फोटो र त्यो खाली ओछ्यान, हरेक चिजले सरितालाई गिज्याइरहेको थियो। राति सुत्दा सरितालाई आफ्नो अस्तित्व नै बोझ लाग्थ्यो।
विधवा भनौँ भने लोग्ने जिउँदैछ, सधुवा भनौँ भने लोग्ने अर्काको भइसक्यो।
यो दुविधाले उनलाई पलपल मारिरहेको थियो। यो घटना सरिताको जीवनको सबैभन्दा कमजोर क्षण थियो। एक साँझ घरमा चामल सकिएको थियो, तर किन्न जाने पैसा पनि थिएन। सासू खोकिरहनु भएको थियो, औषधि थिएन। सरितालाई लाग्यो यो अन्धकार कहिले हट्ने छैन। उनले आफ्नो कोठाको ढोका बन्द गरिन्। पुरानो ट्रङ्कबाट स्वर्गीय आमा बुवाको धुलो लागेको फोटो निकालिन्। फोटो हेर्दै उनी डाको छोडेर रोइन्।
आमा, मलाई किन एक्लै छोडेर जानुभयो? मेरो माइती भएको भए आज मलाई लिन आइज भनेर दाजुलाई फोन गर्थे। म यो घर छोडेर भाग्थेँ, तर अब म कहाँ जाऊ? मेरो त फर्किने ठाउँ नै छैन। संसारमा मेरो भन्नु कोही रहेनछ।
उनले झ्यालबाट तल हेरिन्। मनमा धेरै नराम्रा विचारहरू आए। जीवन अन्त्य गरेपछि यो पीडा सकिन्छ कि?
उनी झ्यालको डन्डी समातेर धेरै बेर रोइन्। उनको आँसुले त्यो फलामको डन्डी पनि भिजेको थियो। माइती नहुनुको पीडा एउटी छोरीलाई त्यति बेला सबैभन्दा बढी हुन्छ जब कर्मघर पराई हुन्छ। त्यही रात करिब 2 बजेतिर ठूलो आवाज आयो, ड्याम्म। सरिता झस्केर उठिन्। बाहिर निस्किँदादेखि ससुरा बाथरुम जाने क्रममा अँध्यारोमा लड्नुभएको थियो। टाउको टाइलमा ठोकिएर रगतको भल बगिरहेको थियो। सरिताको आत्महत्या गर्ने सोच एकैछिनमा गायब भयो। उनी दौडिन्। सासु चिच्याउँदै हुनुहुन्थ्यो। सरिताले आफ्नो पुरानो साडी च्यातेर ससुराको टाउकोमा बाँधिन्। मध्यरातमा एम्बुलेन्स बोलाइन्। हस्पिटलको इमर्जेन्सी वार्ड बाहिर सासु र बुहारी बेन्चमा बसेका थिए। सासूले सरिताको हात समातेर भक्कानिँदै भन्नुभयो,
नानी, त्यो पापी रमेशले हामीलाई जिउँदै मार्यो। अब तिमी पनि गयौ भने हामी दुई बुढाबुढी त भोकेर प्यासे मर्छौँ। तिमी नै हाम्रो छोरा, तिमी नै हाम्रो छोरी।
ससुरा होसमा आएपछि सरितालाई हेरेर रसाएको आँखाले भन्नुभयो,
बुहारी, मलाई माफ गर है, मैले मेरो छोरालाई मान्छे बनाउन सकिनँ, तर तिमी त देवी रहेछौ।
त्यो पल सरिताको मन परिवर्तन भयो। उनले बुझिन्, श्रीमानले धोका दिए पनि यो वृद्ध बुवा आमा निर्दोष छन्। उनको माइती छैन, तर उनले यो कर्म घरलाई नै अब माइती बनाउनुपर्छ। भाग्नु कायरता हो, लड्नु जीवन हो। अब सरिता केवल रुने बुहारी रहेनन्। घर चलाउन पैसा चाहिन्थ्यो। रमेशले कहिलेकाहीँ पठाउने 5-10 हजारको दयामा बाँच्नु सरितालाई स्वीकार्य थिएन। उनले आफ्नो दाइजोमा ल्याएको पुरानो सिलाइ मेसिन धुलो टकटकाएर निकालिन्। सुरुका दिनहरू गाह्रा थिए। छिमेकीहरूले कुरा काटे,
ए लोग्नेले छोडे कि अब पसल थापेर बसेछे।
तर सरिताले कानमा तेल हालेर बसिन्। उनी बिहान 4 बजे उठ्थिन्, घरको काम सकाउँथिन्, सासु ससुराको स्याहार गर्थिन् र दिनभरि मेसिनमा खटखट गर्थिन्। सुरुमा पेटीकोट र ब्लाउज सिलाउने सरिताले बिस्तारै राम्रा राम्रा कुर्ता सुरुवाल डिजाइन गर्न थालिन्। उनको हातमा जादु थियो। बिस्तारै गाउँका अरू महिलाहरू उनको काम देखेर आउन थाले। पहिलो महिनाको कमाई 5,000 रुपियाँ हुँदा उनले त्यो पैसा भगवानको फोटो अगाडि राखेर धेरै बेर रोएकी थिइन्। त्यो पैसा सानो थियो, तर त्यो उनको आत्मसम्मानको पहिलो किस्ता थियो। बिस्तारै उनले घरको रङरोगन गरिन्, सासु ससुराको औषधि नियमित गरिन्। जो सरिता हिजो 500 रुपियाँ माग्न डराउँथिन्, आज उनी सिङ्गो घरको अर्थतन्त्र थाम्ने खम्बा बनिन्। समयको चक्का घुम्यो, 5 वर्ष बित्यो। अब सरिताको घर गाउँकै उदाहरण बनेको छ। उनको सानो सिलाइ पसल अब एउटा बुटिकमा परिवर्तन भएको छ, जहाँ दुईजना अरू दिदीबहिनीले पनि रोजगारी पाएका छन्। रमेश, उनी कतै सहरमा छन्। रक्सी र जुवामा डुबेर बर्बाद भएको खबर कहिलेकाहीँ आउँछ, तर अब त्यो खबरले त्यो घरमा कसैलाई फरकै पर्दैन। एक दिन साँझ सासूले चिया खाँदै भन्नुभयो,
नानी, तिमी अझै जवान छौ, हाम्रो कारणले तिम्रो जीवन किन बर्बाद गर्छौ? तिमी अर्को बिहे गर।
सरिताले सासूको कपाल कोर्दै झ्याल बाहिरको खुल्ला आकाश हेरेर शान्त स्वरमा भनिन्, आमा, बिहे भनेको मान्छे फेर्नु मात्र होइन, मन शान्त हुनु हो। एउटा लोग्ने मान्छेको नामको सिन्दुर लगाउँदैमा जीवन पूर्ण हुने होइन रहेछ। मेरो माइती छैन, अब म कहाँ जाउँ? तपाईँहरू नै मेरो आमा बुवा, यो घर नै मेरो मन्दिर। मैले श्रीमान गुमाएँ होला, तर आफैलाई पाएँ। म यसैमा खुसी छु। साँझको आरतीको घन्टी बज्यो। सरिता उठेर पूजा कोठामा गइन्। ऐनामा हेर्दा उनको निधार खाली थियो। सिन्दुर थिएन, तर उनको अनुहारमा जुन तेज र आत्मविश्वास थियो, त्यो कुनै पनि सिन्दुरभन्दा गाढा र चम्किलो थियो। यो कथाले सिकायो कि कहिलेकाहीँ रगतको नाताभन्दा भावना र कर्तव्यको नाता ठुलो हुन्छ। टुहुरी सरिताले देखाइन् कि नारी अबला होइनन्। यदि परिस्थिति आयो भने उनी घरको छानो र जग दुवै बन्न सक्छिन्। धन्यवाद।